सद्भाव सम्बन्धको समीक्षा र सम्झौताको सिंहावलोकनमा अघोषित परम्पराको निरन्तरता। प्रधानमन्त्रीको दक्षिण दौड।
छोपिन लाग्यो।
एभिन्युज दिल्ली खबर एक्सप्रेस। मुख्य प्रायोजक कन्साई नेपाल पेन्ट्स।
नमस्कार, एबी न्युज दिल्ली खबर एक्सप्रेसमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। प्रधानमन्त्री पुष्पकमल दाहाल भारतको 4 दिने औपचारिक भ्रमणमा यति बेला भारतको राजधानी नयाँ दिल्लीमा हुनुहुन्छ। 116 जनाको जम्बो टोली लिएर प्रधानमन्त्री पुष्पकमल दाहाल भारत पुग्दा भारतीय विदेश मन्त्री सुषमा स्वराजले दाहालको स्वागत गर्नुभएको छ र भोलिबाट मात्रै दाहालको भ्रमणका महत्त्वपूर्ण भेटघाटहरू आरम्भ हुनेछन्। दाहालले दिल्ली दौडा गरिरहँदा खास गरी यति बेला नेपालको प्रधानमन्त्रीका रूपमा हतार हतार उहाँ दिल्ली जानुहुन्थ्यो कि हुँदैन थियो र गइसके पछाडि उहाँले के कस्ता विषयमा खास गरी नेपाल र भारतका बीचमा सन्धि, सम्झौता, वार्ता र छलफल गर्नुपर्छ, राजनैतिक रूपमा र अन्तर्राष्ट्रिय सम्बन्धका हिसाबबाट यो भ्रमण कति महत्त्वपूर्ण छ, आज हामी यही विषयमा एभिन्युज दिल्ली खबर एक्सप्रेसमा संवाद गर्छौँ। संवादका लागि अन्तर्राष्ट्रिय मामिलाका दुई अध्येता डाक्टर दीपक प्रकाश भट्ट र डाक्टर इन्द्रा अधिकारी हामीसँग हुनुहुन्छ। तपाईँ दुवैलाई स्वागत छ।
धन्यवाद।
डाक्टर दीपकबाट सुरु गर्छु। प्रधानमन्त्री पुष्पकमल दाहाल दोस्रो पटक नेपालको प्रधानमन्त्री बन्नुभयो गणतन्त्र नेपालको, र दोस्रो पटकको पहिलो औपचारिक विदेश भ्रमण भारतबाट गर्दै हुनुहुन्छ। हामी कहाँ चाहिँ खास गरी प्रधानमन्त्री भइसकेपछि, सरकार परिवर्तन भइसकेपछि एउटा मनोवृत्ति छ नि भारतै जानुपर्छ भन्ने पहिलो पटक, यो मनोवृत्ति किन हुन्छ?
नेपाल भारत सम्बन्धको जटिलताकै पाटोबाट हेर्नुपर्छ भन्ने मलाई लाग्छ। अब लामो समयसम्म जुन हाम्रो डिपेन्डेन्सी रहिरह्यो सबै खालको, आर्थिक, सामाजिक, सांस्कृतिक, धार्मिक, अब यो भन्नुपर्ने कुरा होइन, तर पनि अब प्रसङ्ग उठाउँदा फेरि आउँछन्। र त्यसो हुँदा सरकार परिवर्तन वा सरकार परिवर्तनसित पनि भारत जोडेर हेर्ने र सरकार परिवर्तन भइसकेपछि पहिलोचोटि भारत भ्रमणमै जानुपर्ने निरन्तर जुन सिलसिला छ यो अझै केही समय रहला, किनकि हामी त्यति सशक्त भएर समाज जुन परिवर्तन हामीले ल्यायौँ समग्रले, त्यो परिवर्तनलाई संस्थागत गर्ने काममा अझै पनि नेताहरूको ध्यान पुगेको छ जस्तो लाग्दैन। पहिलो, दोस्रो, तेस्रो, चौथो ठुलो पार्टी संविधान घोषणा गर्न मिल्न हुने, त्यसपछि बनाउने सरकारमा चाहिँ एउटाले प्रतिपक्षमा बस्नै पर्ने भन्ने फर्मुला जे निकालिँदैछ, यस्तादेखि लिएर विश्वमा 21औँ शताब्दीमा यदि सङ्घीय लोकतान्त्रिक गणतन्त्र शासन प्रणालीको एउटा उच्चतम रूप मान्ने हो भने त्यसमा त परराष्ट्र नीति पनि त पारदर्शी हुँदै जानु पर्यो, होइन, लोकतान्त्रिक हुँदै जानु पर्यो, त्यसको पनि फरेन पोलिसी पनि डेमोक्रेटाइजेसन हुँदै जानु पर्यो। र हिजो सम्बन्ध राम्रो थिएन भने अब राम्रो गर्नु पर्यो भन्ने हो। र खास गरी नेपाल भारतको योभन्दा पछिल्लो सरकारको प्रधानमन्त्रीको हैसियतले केपी ओलीले भारत भ्रमण गर्नुभयो, उहाँले मेरो भारत भ्रमण सफल भयो, राम्रो भयो, भारतसितको बिग्रेको सम्बन्ध सुधार भएर आयो भन्नुभयो।
सुधार गरे।
तर त्यसको 2 महिनापछि फेरि हामी भनिरहेको छौँ कि दिल्लीले नै त्यो सरकार ढाल्यो, दिल्लीले नै यो अर्को सरकारको तयारी गर्यो भनिरहेको छौँ। भनेपछि पक्कै पनि सम्बन्धमा समस्या छ। अब नेपालको तर्फबाट भारतलाई हेर्नेमा समस्याको लागि त त्यति धेरै समस्या देखिँदैन। नेपालले भारतको कुनै देशसितको वा भारतको आन्तरिक मामलामा कहीँ कतै पुगेको नेपालको शक्तिले छैन, पावर हुन्छ नि, नेसनल पावर। त्यसो हुँदा भारतले नै त्यो बढी गरिरहेको भएर स्वाभाविक रूपमा हाम्रो चासो, हाम्रो बोली भाषा, लेखहरू तपाईँ अहिलेका सबै डेली पेपर, अनलाइनमा, सोसियल मिडियामा जहाँसुकै हेर्नुहोस् खालि भारत भ्रमण छाएको छ, सबै छ।
म त्यहीँनिर डाक्टर इन्द्रा अधिकारीलाई म सोध्छु, नेपाल र भारत बीचको सम्बन्ध चाहिँ केपी ओली प्रधानमन्त्री हुँदा खास गरी फागुन 12देखि 7देखि 12सम्म उहाँले भारत भ्रमण गर्नुभयो र आफ्नो भ्रमणको निष्कर्ष र उत्कर्षमा उहाँले भारतसँग बिग्रिएको सम्बन्ध सुध्रियो, अहिले सुमधुर छ भन्नुभएको थियो। तर अहिले डाक्टर दीपकले भने जस्तै फेरि पनि भारतसँगको हाम्रो सम्बन्ध बिग्रिया छ, म त्यही सुधार्नका लागि गइरहेको छु, प्रधानमन्त्री पुष्पकमल दाहाल त्यसो भन्नुभएको छ। यो अतिशयोक्ति हो कि यथार्थ हो?
मलाई चाहिँ के लाग्छ भन्दाखेरि जस्तै नेपाल भारतको सम्बन्धलाई लामो समयदेखि हेर्नुपर्छ जस्तो लाग्छ मलाई। यो पर्टिकुलर केस ओलीजी अथवा दाहालजी अथवा हिजो कोइरालाजी अथवा त्योभन्दा पहिला नेपालजी, जे जति जीहरू हाम्रा प्रधानमन्त्रीको रूपमा भारत जानुभयो, अब त्यसले अब कस्तो प्रभाव पार्छ त भन्ने कुराहरू भन्दा पनि हाम्रो पहिलादेखिको भारतसँगको सम्बन्धको एउटा एक खालको कस्तो खालको लिनियर छ कि अथवा अप्स एन्ड डाउन छ कि त्यो कुरालाई एनालिसिस गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओलीको पालामा त्यो अपडाउन भएको थियो,
त्यो हो, ओलीजीको पालामा चाहिँ कस्तो भइरहेको थियो, ओलीजीको पालामा अप्स डाउन भन्दा पनि त्यो अप्स डाउनको श्रृङ्खला सुरु भएको चाहिँ कोइरालाजीको पालामा हो, सुशील कोइरालाजीको पालामा हो, होइन।
सुशील कोइरालाको पाला।
त्यसरी अप्स डाउन भएको भनेको एकदमै रियर केसेसहरूमध्ये चाहिँ यो ओलीजी जुन गर्नु पर्यो। पछिल्ला दिनहरूमा सुशील कोइरालाबाट सुरु भएर ओलीजीले फेस गर्नु पर्यो। त्यो चाहिँ रियर केसेसहरूमध्येको एउटा केसेस थियो होइन, नेपाल भारत सम्बन्धमा बिग्रेको केसहरूमध्येको एउटा केस थियो। अब त्यही प्रसङ्गलाई मात्रै लिएर भन्दाखेरि ओलीजीले माइल गराउनु भएको चाहिँ हो, तर त्यसलाई पुरै स्मुथली जुन पहिलाको अवस्थामा थियो त्यो अवस्थामा ल्याइपुरेको स्थिति होइन भन्ने कुराहरू त हामीले कसरी हो
होइन, पुष्पकमल दाहालले बारम्बार भन्नुभयो, बारम्बार के भन्नुभयो भने म सपिङ लिस्ट लिएर भारत जाँदै छैन, म भारतसँग हाम्रो बिग्रिएको सम्बन्ध सुधार गर्न जाँदैछु।
हो हो
ओली पनि त्यही भन्नुहुन्थ्यो, दाहाल पनि त्यसै भन्नुहुन्छ।
हो मैले त्यही कुरा त ल्याउँदै थिएँ नि। जस्तै उहाँले एक खालको स्मुथ गराइसकेको अवस्था होइन, माइल गराइसक्नु भएको थियो, तर स्मुथ गराउनलाई पहिलाकै अवस्थामा ल्याउनको लागि जरुरी चाहिँ थियो। तर अहिले भर्खरै जानुपर्ने चाहिँ हो कि होइन भन्ने कुराहरू चाहिँ फेरि पनि प्रश्न गर्ने अवस्था छ। किन भन्दाखेरि जस्तै जुन खालको तयारी भयो साथ हामी त्यहाँ जानु पर्थ्यो, त्यो खालको तयारी पुग्यो कि पुगेन हाम्रो
तपाईँलाई के लाग्छ अहिले पुष्पकमल दाहाल जुन हिसाबबाट हतारो गरेर जानुभयो, किनभने अहिले विषय आउँदैछ, सम्भवतः असोजको अन्तिममा उहाँ फेरि ब्रिक्स सम्मेलनका लागि 11वटा अन्य मुलुकलाई पनि निम्ता छ भनिएको छ, नेपालको सरकार प्रमुखलाई पनि निम्ता छ गोवामा, त्यस अर्थमा उहाँ फेरि जानुहोला। तर अहिले चाहिँ उहाँ गएको हतारो हो कि स्वाभाविक हो?
होइन। मलाई जस्तै यही कुरालाई पनि अघि दीपक दाईले पनि भन्नुभयो नि, हामी कहाँको हाम्रो परम्पराको कुरालाई पनि हामीले बिर्सिनु हुँदैन जस्तो लाग्छ मलाई। जस्तै योभन्दा अघिल्लो पटक जब
परम्परा भनेको तपाईँ परम्परा भनेको के भन्ने होला नि? परम्परा भनेको छोराछोरीले आमा बाउलाई आदर गर्नुपर्छ भन्ने परम्परा कि श्राद्धमा बिरालो थुन्नुपर्छ बाँध्नुपर्छ भन्ने परम्परा?
म त्यहीँनिर आउँदैछु, मैले के भन्न खोजेको भन्दा जस्तै हामीले अलिकति पर्सपेक्टिभ पनि कसरी इमर्ज गराउने अथवा कसरी विश्लेषण गर्ने भन्ने पनि हुँदो रहेछ। जस्तै अहिले जसरी भइरहेछ नि ट्रेन्ड, हामीले एनालाइसिस गऱ्यौँ भने दुई तिनवटा कुराहरू पाइन्छन्। एउटा चाहिँ प्रधानमन्त्री र उहाँका एडभोकेटहरूले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि इन्डिया भारत नेपाल र भारतको सम्बन्ध सप्रेकै छैन, अब बिग्रिएको छ, त्यसले गर्दा उहाँ सुधार्न जानुहुन्छ भन्ने छ।
छैन। यस,
अनि हामी सिभिल सोसाइटीका मान्छेले के भन्छौँ भन्दा नेपाल भारतको सम्बन्ध सुध्रिएको र बिग्रिएको भन्दा पनि नेपाली नेताहरू भारतसँग खुसामत गर्न जान्छन्, आफ्नो सत्ताको लागि बार्गेनिङ गर्न जान्छन् र त्यही एउटा श्रृङ्खला जुन हिजो हुन्थ्यो आज पनि उहाँले त्यही गर्नुभएको भनेर हामी चाहिँ खबरदार, यो कुरा गर्न पाइने छैन, राष्ट्रघाती कुनै कुरा गर्न पाइने छैन, यस्ता कुरा भन्दै गइरहेको हुन्छ भने उहाँ पनि डिफेन्सिभ भएर म राष्ट्रघाती कुनै काम गर्दिनँ। एउटा देशको प्रधानमन्त्रीले एउटा भन्नाले पब्लिकलाई, आफ्नो जनतालाई अथवा अपोजिसनलाई म राष्ट्रघाती सम्झौता गर्दिनँ भनेर जानुपर्ने अवस्था भन्न बित्तिकै त तपाईँ हामीले हेर्न पनि सकिन्छ नि त हाम्रो अन्डरस्ट्यान्डिङको लेभल।
म राष्ट्रघाती सम्झौता गर्दिनँ भनेर किन भन्नु पर्यो र?
किन भन्दा एउटा प्रधानमन्त्रीले कुनै सन्धि सम्झौता गर्न जान्छ भने प्रधानमन्त्री एक्लै चाहिँ त्यहाँ केही गर्न सक्दैन नि त। प्रधानमन्त्रीले आफैले गरेर यदि सम्झौता सन्धि गर्यो भने त पार्लियामेन्टमा आएर त फेरि पनि त्यसलाई त पारित त गर्नुपर्छ नि।
त्यसलाई हामीले पारित गर्नुपर्छ।
त्यो त त्यहाँ अपोजिसन पनि हुन्छ, अरू पार्टिजहरू पनि हुन्छन्, अथवा त्यो पब्लिकली डिबेट र डिस्कसन्सको विषय पनि हुन्छ। अब त्यो खालको कुराहरू छ के।
म त्यो सन्धि सम्झौतामा आउँछु डाक्टर इन्द्रा। म एकचोटि डाक्टर दीपकलाई सोध्न चाहन्छु, अहिले हामीले कुरा गऱ्यौँ नि, यो हतारो हो कि होइन, तयारी पुग्यो कि पुगेन? एउटा मुलुकको सरकार प्रमुख अर्को मुलुकमा, त्यो पनि यस्तो सम्बन्ध भएको मुलुक जोसँग हाम्रो बहुआयामिक सम्बन्ध छ, हामीले भारतलाई जति गाली गरे पनि, हामीले भारतका पक्ष या विपक्षमा जति विष या अमृत वमन गरे पनि अन्ततः भारतसँग हाम्रो सम्बन्ध बहुआयामिक छ, होइन? तपाईँले त भारतलाई धेरै नजिकबाट पढ्नु भएको छ। त्यसरी हेर्दा अहिलेको पुष्पकमल दाहालको भ्रमण हतारो कति हो, तयारी पुगेको नपुगेको ठिकै?
यो हतारो हो एउटा। अर्को कुरा विश्व परिवेशमा हेर्ने हो भने अन्तर्राष्ट्रिय सम्बन्धमा पावरफुल कन्ट्रीहरू हुन्छ नि, त्यो जति पावरफुल हुन्छ ऊ त्यति छिमेकमा उसले बढी प्रभाव देखाउन खोज्छ। त्यो सधैँ देखिआएको कुरा हो। त्यो चाहे अमेरिका, हिजोको सोभियत सङ्घ, अहिलेको रसिया, चाइना, इन्डिया, यी अब ठुला पावरहरूको कुरा गर्ने हो भने एउटा बाटो त्यो भयो। अर्को भारतले छिमेकीहरूसित गरेको व्यवहार हामीले एउटा नेपाल मात्रै होइन अरू देशका पनि सम्बन्ध यसो केलाएर हेर्ने हो भने पनि त्यहाँ देख्छौँ।
पाकिस्तानलाई, श्रीलङ्कालाई, भुटानलाई, अफगानिस्तानलाई
उहाँले पाकिस्तानसित त छुट्टै भइहाल्यो, वार मेन्टालिटी छ त्यहाँ होइन, एनिमी मेन्टालिटी छ। अरूसित चाहिँ हेजेमोनीको के त्यो चाहिँ प्रभुत्वको मेन्टालिटी छ, त्यसले चाहिँ डोमिनेट भएको त्यो सबैतिर चुनाव हुँदा पनि देखिन्छ होइन। अब प्रत्येक देशको चुनाव हुँदा चाहिँ हामीले देखाएको छौँ नि त, आम चुनाव हुँदा चाहिँ कसले के गर्यो, अनि त्यसपछि 2-4 महिनामा रिपोर्ट आउन थाल्छ होइन, भारतले कसलाई जिताउन खोजेको थियो, कसलाई हरायो, यो सबै कुराहरू चाहेको आयो कि आएन आदि इत्यादि, र के कारणले कसलाई हराउन खोजेको थियो त्यो सबै अचेल मिडियामा यसो आइहाल्छ।
उसले चाहेको आयो कि आएन?
उहाँको अहिले जाने कुरा पनि उहाँ यो सरकार जस्तो केपी ओली प्रधानमन्त्री भएको सरकार ढाल्ने बित्तिकै तपाईँको दिल्लीको अफिसियली बोल्ने पत्रिकाहरूको पनि हेडलाइन हेर्नुभयो भने र त्यहाँको मिडियामा डिबेट हेर्नुभयो भने भारत विरोधी सरकार ढालेर भारतले आफू सजिलो हुने सरकार सत्तामा सत्तासीन गर्न भारत सफल भयो भन्ने हेडलाइन्स त त्यही थियो नि।
तर प्रश्न यो हो नि, त्यो सञ्चार माध्यम आफैमा बनेको मनोवृत्तिको हेडलाइन थियो कि भारतीय संस्थापनले जे सोचेको छ र जे गरेको छ त्यसैको प्रतिबिम्ब थियो? मिडिया पनि सम्पूर्ण पत्याउने खालका भएनन् नि।
होइन, मिडिया पत्याउने खालको त छैन, किनकि भारतमा त तपाईँको नेपालमा चिनले रेल पुर्याइसक्यो, नेपाल चिनको पल्टामा गइसक्यो, अब हेर भारत बर्बाद भयो भनेर भन्ने पनि थिए होइन। यो सबै त भारतीय मिडिया त हामी कहाँको मिडियाभन्दा धेरै गैर जिम्मेवार देखिन्छ त्यो अर्थमा त। तर कुरो त्यति मात्रै होइन, भारत नेपाल सम्बन्धमा जसरी अलिकति भारत आफैलाई दुनियाँको सबभन्दा ठुलो लोकतन्त्र भन्छ जनसङ्ख्याको हिसाबले र प्र्याक्टिसको हिसाबले पनि 7 दशक उसले डेमोक्रेसी फङ्सनिङमा छ, तर पनि त्यहाँभित्र आफ्ना समस्या होलान्। तर परराष्ट्र नीति सञ्चालन वा सुरक्षा नीति सञ्चालन र छिमेकीहरूसितको सम्बन्ध सञ्चालनमा ब्युरोक्रेसी र एजेन्सिजहरूको जुन भूमिका बारम्बार क्रिटिसाइज हुने गरेको छ, त्यसकै गल्तीको कारणले भारतले नाकाबन्दी लगाउन पुग्यो, नाकाबन्दी उठाउनु पर्ने बाध्यता भयो, अन्तर्राष्ट्रिय स्तर भन्न नसक्ने स्थिति भयो।
नाकाबन्दी खोले भनेर औपचारिक भन्न पनि नसक्ने हालत।
र अनि त्यो सरकारलाई हटाएपछि अब यो ढङ्गले अगाडि बढ्दा फेस सेभिङको लागि कहीँ कतै ठहराव खोजेको कि जस्तो मनोवृत्ति चाहिँ नरेन्द्र मोदीमा चाहिँ त्यो छटपटाट देखिन्छ। किनकि उनी जे सोचेर भारतको प्रधानमन्त्री बनिसकेपछि विश्वका 100वटा देशको उनले जसरी त भ्रमण गरे नि, उनी विश्वमा भारत अब यसरी आइसक्यो भनेर दिन खोजिरहेको थिए, तर एउटा पनि छिमेकीको सन्दर्भमा सम्बन्ध सुधार गर्न सकेन। अनि यति भनौँ न कटुताको व्यवहार नेपाल भारतको बिचमा देखिने गरी यति लोमा जान पुग्यो कि त्यो चाहिँ उनको सबैभन्दा ठुलो गल्ती महसुस गर्न त उनी त पोलिटिसियन हो नि त, एजेन्सिजमा हिजोदेखि बनेको सिस्टममा जसले टुल बनेर काम गरिरहेको छन् त्यो त गरिरहेको होलान्, तर उनलाई त कहीँ लाग्यो होला एज अ प्राइम मिनिस्टर जसरी उनी अब चम्किन खोजिरहेको थिए र ग्लोबल पोजिसनिङ गर्न खोजिरहेको थिए, त्यो भएन। त्यस कारण कहीँ न कहीँ अब राजनीतिक तहमा पनि अलिकति त्यो अघि बिरालो भन्नुभयो त्यस्तो हुन्छ नि, त्यो भएको हो कि होइन, आफैमा पनि केही रियलाइजेसनमा भारत पुगेको कि त्यसो हो भने यो भ्रमणमा अब सपिङ लिस्ट भन्ने कुरा त त्यो ओल्ड फेसन हो होइन। अहिलेको दुनियाँमा कुन देशमा को जाँदा सपिङ लिस्ट लिएर जान्छ प्राइम मिनिस्टर वा प्रेसिडेन्ट,
र म यो कुरा गर्न जाँदैछु, सम्भवतः कसैले भन्दैन
कसैले भन्दैन होइन, भनेर जानु राम्रो नि। 1 2 3 यो देशका प्रायोरिटी हुन्, नेपालको प्रायोरिटी भारतसितको सम्बन्धमा यो हिजो सम्बन्ध यो लेभलमा थियो, बिग्रियो, अब चाहिँ पुरानोमा फर्काउने होइन कि नयाँ उचाइमा जाने हो भन्नु पो पर्छ त।
त्यहीँनिर हाम्रो प्रधानमन्त्रीले एउटा शब्द भन्नुभएको थियो केही दिन अगाडि, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र मेरो केमिस्ट्री मिल्छ, ट्युनिङ मिल्छ, अर्थात् हाम्रो स्वभाव मिल्छ। तपाईँले दुई राजनेतालाई अध्ययन गर्दाखेरिमा चाहिँ उहाँहरूको कार्यशैली, राजनीतिक कार्यशैली, विदेश मामिलालाई हेर्ने दृष्टिकोण या मुलुकको सरकार प्रमुखका रूपमा उहाँहरूले दिने नेतृत्व उस्तै उस्तै लाग्छ?
अब त्यो चाहिँ उहाँले कुन कन्टेक्स्टमा कसरी भन्नुभएको, केमिस्ट्री मिल्छ भन्ने चाहिँ मिडियाले एकदमै हाइलाइट गरेको कुरा हो, मैले पनि सुनेको थिएँ। तर केमिस्ट्री कुन कन्टेक्स्टमा मिल्छ, कुन कन्टेक्स्टमा मिल्छ भनेर उहाँले भन्नु भएको छैन।
उहाँले भने भएर हाइलाइट गरेको,
तर अब दुई तिनवटा कुराहरू हुन्। एउटा अब व्यक्तित्वको हिसाबले कुरा गर्ने हो भने चाहिँ, अब त्यो एक्सट्रिमिजमको हिसाबले कुरा गर्ने हो भने चाहिँ एउटा कुरा के मिल्छ भन्दा पनि उहाँ पोलिटिकल्ली एक्सट्रिम अवस्थाबाट आउनुभएको हो हाम्रो पनि प्रधानमन्त्री, र उहाँ पनि रिलिजियसली एक्सट्रिम भनेर भन्छु म चाहिँ, अलिकति ट्रेडिसनल खालको गुजरातको सन्दर्भ र उहाँको आइडियोलोजी जुन छ नि, धर्म रिलेटेड आइडियोलोजी जुन छ, त्यो अर्थमा एउटा कुरा मिल्छ।
खास गरी गुजरातको सन्दर्भमा उहाँको नीति।
अनि अर्को चाहिँ के मिल्छ भन्दा दुवैजना चतुर पनि हुनुहुन्छ र समय अनुसार आफूलाई एक्सप्रेस गर्ने र समय अनुसार आफूले स्टेप लिन सक्ने क्षमता दुवैजनामा छ भन्ने लाग्छ मलाई। पोजिटिभली हेर्दाखेरि त्यो एउटा कुराहरू पनि हो।
तर त्यहीँनिर डाक्टर दीपकले भन्दै हुनुहुन्थ्यो नि, जुन प्रकारको ऋषिमनले तपाईँ संविधान लेख्नुहोस् भनेर नेपालप्रतिको अपनत्व र ममत्व देखाउने नरेन्द्र मोदी, अमेरिकाको संसदमा 11 पटकको स्ट्यान्डिङ ओभेसन र 72 पटकको ताली पाउने नरेन्द्र मोदी, र उहाँले भने जस्तै विश्व भ्रमण गर्दा जहाँ तहीँ उहाँप्रतिको जुन क्रेज थियो आज त्यस्तो छ र? अनि असार 2 गते तपाईँ बालुवाटारमा चाहिँ सार्वजनिक हुँदाको पुष्पकमल दाहालको क्रेज आज तपाईँ उहाँ भारतमा चाहिँ 116 मान्छे लिएर जाँदा उस्तै छ र?
यस्तो पनि हो, जस्तै उहाँकै कुरासँग मैले लिङ्क गर्न खोज्छु होइन, उहाँ कसरी विश्व भ्रमणमा लाग्नुभयो, कसरी उहाँको त सुरुमा नै जब उहाँले आफ्नो पद ग्रहण गर्नुभएको थियो त्यही बेलामा पनि सार्क कन्ट्रिजहरूका सरकार प्रमुखहरू अथवा राष्ट्र प्रमुखलाई बोलाउनु भएको थियो।
सरकार प्रमुख या राष्ट्र प्रमुख?
मैले यसलाई कसरी हेर्छु भन्दाखेरि चाहिँ यो दुई तिनवटा कुरा हो, यसलाई अलिकति रियलिस्टिक अप्रोचबाट र पावर पर्सपेक्टिभबाट हेर्नुपर्छ भन्ने मलाई लाग्छ। जस्तै के हुन्छ भन्दाखेरि हामीले टिपिकल्ली कन्टेक्स्ट, भारतको कन्टेक्स्ट, नेपाल र भारतका अरू देशहरूको लाई एउटा एउटा देशलाई केलाउनु पर्छ जस्तो लाग्दैन मलाई। दुईटा कुरा चाहिँ यसमा अलिकति फोकस गर्ने कस्तो लाग्छ भन्दा, एउटा चाहिँ कुनै पनि पावरले के गर्छ भन्दाखेरि अब साउथ एसियामा भारत नै पावर हो, जुन हामीले सबैले एक्सेप्ट गरेको कुरा हो, धेरै कारणले ऊ शक्तिशाली छ। र अर्को विश्व कन्टेक्स्टमा चाहिँ ऊ इमर्जिङ पावर हो, अब बढ्दै गरेको शक्ति हो होइन, आफूलाई चाहिँ एउटा शक्तिको रूपमा स्थापित गर्न स्ट्रगल गरिरहेको शक्ति हो।
ऊ कमजोर 1-2 नम्बर शक्ति होइन,
त उसको यो मेजर फोकस नेपालमा मात्रै होइन, बङ्गलादेश अन्त पनिको कुरा गर्दैछु म चाहिँ। त्यो के हुन्छ भन्दा एउटा चाहिँ मेजर चाहिँ आफ्ना छिमेकी राष्ट्र अथवा आफ्नो जुन जहाँ जहाँ इन्फ्लुएन्स छ भन्ने देशहरू छ, अब तिनीहरूलाई चाहिँ त्यो देश नै आफ्नो आफ्नो सोच अथवा आफ्नो चिन्तन र चाह विरुद्ध नजाओस्, उसको एउटा इन्ट्रेस्ट त्यो हुन्छ।
उहाँले भन्नुभएको थियो नि हेजिमनी,
अर्को दोस्रो चाहिँ के हुन्छ भन्दा त्यो देशका सरकार चलाउनेहरू उसको रुचिभन्दा बियोन्ड नजाउन्, त्यो दोस्रो कुरा भयो। तेस्रो चाहिँ के हुन्छ भन्दाखेरि अब यो सरकारको कुराहरू त छँदैछन्, तर त्यो देश जो आफ्नो इन्फ्लुएन्समा छ त्यो देशमा अरू कुनै शक्ति राष्ट्रहरूको पाइला पर्न नपाओस् अथवा प्रभाव नरहोस्। त्यो दुईटा कुरामा भारत, त्यो तिनवटा कुरामा भारत एकदम कन्सस छ। र त्यो कन्ससनेस कहाँनिर देखिन्छ भन्दा दुई तिनवटा हामीलाई अन्तर्राष्ट्रिय सम्बन्धका हिसाबले पनि हामीलाई फ्रिडम फिल गर्न दिएको स्थिति छैन होइन, भारत त्यहाँ पनि चासो राखिहाल्छ। सुरक्षाका हिसाबले पनि उसले सधैँ चासो राख्दै आएको कुरा राखिहाल्छ नै। र त्योभन्दा महत्त्वपूर्ण चाहिँ उसले आन्तरिक राजनीतिमा चासो राख्छ। आन्तरिक राजनीतिमा चासो उसले सुरक्षालाई देखाएर राख्छ, किन भन्दा यो हाम्रो ओपन बोर्डर, हाम्रो सांस्कृतिक सामिप्यता अनि हाम्रो अर्को रिलिजियस जुन आउने जाने कुराहरू छन्, कल्चरल कुराहरू, यिनीहरूको नाममा अथवा आफूलाई असुरक्षा छु भन्ने असुरक्षा नेपालबाट थ्रेट भन्दा नेपाल थ्रो आउन सक्छ, मार्फत आउन सक्छ भन्ने खालको कुरा उसले भन्दाखेरि रेसनलाइज गर्ने कुराहरू यिनीहरू हुन्।
नेपालको मार्फत आपराधिक क्रियाकलाप, नक्कली नोट
तर कोर मतलब क्रस के हो भन्दाखेरि फेरि पनि पावर र इन्फ्लुएन्सको कुरा हो, शक्तिकै कुरा हो।
ऊ आफ्नो प्रभुत्वभित्र राखिरहन चाहन्छ।
र मैले यहाँ भनिराख्दाखेरि चाहिँ मैले के भन्न चाहन्छु भन्दाखेरि जस्तै अहिले पुष्पकमल दाहाल अथवा अरू कुनै देशका प्रधानमन्त्रीहरू भारतमा पटक पटक जानुपर्ने अथवा हामी चाहिँ पटक पटक जानुपर्ने कुरा के हो भन्दाखेरि हामी तिमीहरूको इन्ट्रेस्टमा चाहिँ सधैँ सजग छौँ, तिमीहरूलाई हाम्रो देशबाट कुनै खालको थ्रेट हुने अवस्था हामीले आउन दिन्नौँ। त्यो राजनीतिक रूपमा होस् अथवा सुरक्षाका रूपमा होस् अथवा अन्तर्राष्ट्रिय कुनै शक्ति राष्ट्रहरूको यहाँको आउने जानेको कन्टेक्स्टमा, जस्तै चाइनाका कोही frequently Chinese high level visit अथवा हाम्रा पत्रकारहरूसम्म जाँदाखेरि इन्डियाको टाउको दुखाइको विषय किन हुन्छ भन्दाखेरि कतै मेरो ठाउँमा चाइनाले रिप्लेस गर्छ कि, त्यो सधैँ चिन्ताको विषय छ।
त्यहीँनिर डाक्टर भट्ट उहाँले भन्नुभयो नि, हाम्रो आफ्नो राजनीतिक सत्ता टिकाउनका लागि एकपटक कृष्णप्रसाद भट्टराईले भनेको म सम्झन्छु, नेपालका राजनीतिक दलका नेताहरू टीका थाप्न जान्छन् दिल्लीमा भन्नुहुन्थ्यो उहाँले। अब यो टीका देखिने कि नदेखिने, दृश्य कि अदृश्य भन्ने मात्रै हो। अन्य राजनीतिक क्रियाकलापको केन्द्रबिन्दु धेरै कारणबाट दिल्लीमै भए देखिन्छ। त्यसरी हेर्दा पछिल्लो सरकारको प्रधानमन्त्रीको भ्रमण चाहिँ हाम्रो प्रधानमन्त्रीको आवश्यकता कि अहिले हामीले यत्रो डिबेट गऱ्यौँ नि, खास गरी भारतीय संस्थापन चुकेको कुरा, उसको आवश्यकताको कुरा यो भ्रमण
अघि त्यो केमिस्ट्रीको कुरा गर्दै हुनुहुन्थ्यो, ट्युनिङको कुरा, उहाँले त्यो हिन्दुस्तानमा दिएको इन्टरभ्यूमा उहाँले आफै सोद्धा चाहिँ मण्डेला जस्तै तपाईँलाई पनि यो बत्ती उज्यालो आदि इत्यादि एउटा भूमिगत लामो जीवन जङ्गलमा बिताउनु भएको नेता भएकोले तपाईँको कुनै समस्या छ कि भनेर सोद्धा चाहिँ होइन, म त जङ्गलमा त बस्दै बसिनँ, म नेपाली जनताको बिचमा थिएँ र त्यसबाहेक म जति बसेँ भारत, दिल्ली, जालन्धर र भारतका विभिन्न सहरहरूका नाम लिएर उहाँले भन्नुभयो कि एक त जनयुद्धको उठान, जनयुद्धको सम्बन्ध, त्यसको विभिन्न सम्बन्धहरूका बारेमा एकपछि अर्को किताबहरू आउँदै जाने होइन, लेख्दै जाने अनुभूतिहरू होइन, आत्मवृत्तान्तहरू आउँदैछन्, त्यसले पनि अलिकति बुझ्न सजिलो भइरह होला होइन।
भारतमा बस्यो, धेरै खुलासाहरू,
नेपाल भारत सम्बन्धको विभिन्न पाटोहरूमा होइन, त्यो विवेक शाहदेखिका किताबहरू हामीले हेर्दै गयौँ भने पनि देखिन्छ होइन। आर्मी अब दरबारभित्रदेखि लिएर सुरक्षा निकायका माथिल्लो तहमा बसेका व्यक्तिहरूका इन्फर्मेसन त यतिकै त छैन। अहिले त्यसबाहेक अब पत्रकारदेखि लिएर अरू भनौँ न व्यक्तिहरूले सुधीरजीको यसरी आइरहेछन्।
सुधीरजीको प्रयोगशाला
एउटा त्यो पाटो छ। अर्को तपाईँले ब्रिक्सको अघि कुरा उठाउँदै हुनुहुन्थ्यो, पछिल्लो 7th ब्रिक्सको समिटमा रसियामा चाहिँ तपाईँको साङ्घाई कोअपरेसन अर्गनाइजेसन र अनि EEC होइन, इस्ट युरोपियन कम्युनिटीको पनि त्यहाँ साइडलाइन मिटिङ थियो। त्यस्तै सार्क वा बिमस्टेकको एउटा साइडलाइन मिटिङ गर्ने भन्ने कुरा पहिलादेखि नै त्यो आइरहेको थियो र त्यो जे गरे पनि उहाँलाई त्यहाँ निम्तो आउने यसरी नै थाहा थियो। भनेपछि एक स्वाभाविक थियो त्यो त।
स्वाभाविक पनि थियो।
सार्क नबोलाउने कारण पाकिस्तान हो, सार्क नबोलाएर बिमस्टेक बोलाउँदा पाकिस्तान र अफगानिस्तान साइड भएपछि इन्डियालाई सजिलो भयो र त्यही बोलाउनु गइरहेछ भन्ने त थाहै थियो। साइडलाइन मिटिङको लागि त उहाँले त्यहीँ पनि यसै पनि भेट भइहाल्थ्यो, त्यसलाई एक दुई दिन एक्सटेन्ड गरे पनि त्यो भ्रमण त यसै पनि गर्न सकिन्थ्यो। त्यस कारण यो रोज्नुमा चाहिँ उहाँले कहीँ न कहीँ त्यो अलिकति सजिलोको लागि आफ्नो र सम्बन्धलाई चाहिँ जुन तपाईँले सिम्बोलिक रूपमा कृष्णप्रसाद भट्टराईको कुरा गर्नुभयो त्यो मेन्टालिटी बढी देखिन्छ। र जुन
भनेको अहिलेको दबाब र प्रभाव या आग्रह भनौँ या अनुनय र विनय, त्यो चाहिँ हाम्रो प्रधानमन्त्रीको धेरै, उनीहरूले त त्यसलाई औपचारिकताको निरन्तरताको रूपमा मान्ने होला,
मलाई लाग्छ अहिलेको लागि त उहाँले दुईजना डेपुटीलाई दुईतिर पठाउनु र त्यसपछि परराष्ट्र मन्त्रीको भ्रमणै पनि पर्याप्त थियो होला दुई देशको सम्बन्धमा।
किनभने उहाँले विशेष दूत भनेको त स्पेसल इन्भोय भनेको त
विशेष स्पेसल इन भयो र त्यसपछि परराष्ट्र मन्त्री तोकिसकेपछि परराष्ट्र मन्त्रीको भ्रमणको तयारी गरेको भए पनि पर्याप्त हुन्थ्यो। साइडलाइन मिटिङका लागि त फेरि ब्रिक्सको छ, युएनजीए छ, उहाँ जाँदै हुनुहुन्छ होइन। त्यस्तै फोरमहरूमा पनि मलाई लाग्छ कि सी जिनपिङ कि मोदी कि ओबामा भनौँ न, युएनजीएमा गएपछि त त्यहाँ पनि भेट हुन्थ्यो होला वा वर्ल्डका अरू लिडरहरू पनि। त्यसमा त्यो ठुलो कुरा होइन, तर उहाँको अलिकति एउटा ग्रन्थीले काम गरेको छ। अब भारतीय मिडियाले लेखेको अनुसार त हिजो साँच्चैको बाघ आज कागजको बाघ प्रचण्ड पहिलो प्रधानमन्त्री हुँदा र अहिलेको हुँदा होइन, किनकि पार्टी फुटेर 7 टुक्रा भइसक्यो।
उहाँको आफ्नै भनाइले पनि करिब करिब त्यही कुरालाई किन पुष्टि गर्छ भने त्यति बेला सत्ता कब्जाको मेन्टालिटीबाट आइएको थियो, अब त्यो सबै छोडे भनेको अब संसदीय प्रक्रियाबाटै सत्तामा आउने जाने कुरालाई निरन्तरता दिइरहन्छु,
हो, अब त्यसो हो भने त्यस कारण त्यो मेन्टालिटीका साथ पनि उहाँले त्यो हतार गर्नुभयो अहिले भ्रमणका लागि। र जहाँसम्म सम्बन्ध सुधारका लागि भ्रमण भन्नुभएको छ, मलाई लाग्छ त्यो भ्रमणले सुधार हुने होइन, त्यो काम व्यवहार होइन दुई देशका बिचमा जे जसरी अहिलेसम्म प्रोजेक्टहरू साइन भएका छन् वा अगाडि बढेका छन् गतिविधिहरू होइन, ती कुरा जस्तो डिपिआर यदि पञ्चेश्वरको अगाडि बढाउने हो भने त्यो त छलफल त निश्चित तहमा त पहिला तयारी हुनु पऱ्यो नि त।
किनभने 21 वर्षदेखि पेन्डिङमा छ त्यो।
21 वर्षदेखि पेन्डिङमा छ होइन। अब अहिले हिजो हामीले बारम्बार देखेका छौँ, किनकि भारतका पनि विभिन्न राजनीतिक दलहरूले विभिन्न यो एन्भाइरोमेन्टलिस्टहरूले त्यसको विरोध गरिरहेको थिए। त्यो विरोध हिजो खेप्न नसक्ने कि भारतको सरकार अहिले त्यो अगाडि बढिसक्यो हो त, यस्ता कुरा तमाम कुराहरू होलान्। तर हामी कहाँ जुन मनोवृत्ति छ भारत गइहाल्नुपर्ने, पहिलो भ्रमण त्यहाँबाट सुरु गर्नुपर्ने। अब उहाँले पहिलोपटक ब्रेक गरेको पनि भन्नुभयो होइन पनि भन्नुभयो होइन, त्यो डिलेमा नै थियो, उहाँको पर्सनालिटी नै त्यस्तो थियो। अहिले यदि त्यो पर्सनालिटीबाट उहाँ त्यो व्यक्तित्वबाट बाहिर निस्केर अब स्वाभाविक
त्यो आशंका त उहाँले मेटाइदिनु भयो।
प्रक्रियामा
त्यति बेला उहाँलाई स्पष्टीकरण दिनु परेको थियो, अहिले त स्पष्टीकरण दिनु परेन।
उहाँले स्पष्टीकरण त अहिले फेरि अर्को दिनुभयो नि त उहाँले, त्यो मेन्टालिटीमा म छैन भनेपछि त्यो अर्को स्पष्टीकरण भयो। त्यस कारण त्यो पनि उहाँको त्यो ड्युअल माइन्ड नै हो कि विभाजित मानसिकता नै हो त्यो।
हजुर, यहाँनिर डाक्टर इन्द्रा हामीले भन्यौँ उहाँ बिना तयारी जानुभयो, किन यति धेरै आवश्यकता हाम्रा नेताले महसुस गर्छन्, हामीले यति डिबेट गऱ्यौँ र तयारी कम भयो हामीले भन्यौँ नि, हाम्रो तयारी केमा हुनुपर्थ्यो?
यस्तो हो, मैले अलिकति लिङ्क दिपु दाईसँग गर्न चाहन्छु। एउटा कुरा त हाम्रो चाहिँ माइन्डसेट जुन सोच हुन्छ नि, भारतसँगको हाम्रो सम्बन्ध कस्तो हुने भन्ने कुरा नि, अब जस्तै उहाँ चाहिँ रियल बाघ हिजो हुनुहुन्थ्यो, त्यो रूपमा प्रस्तुत हुनुभएको थियो, अहिले चाहिँ कागजी बाघ हुनुभयो। यो चाहिँ इन्डिया नेपाल रिलेसनमा यो हिजोदेखिकै कुराहरूको कन्टिन्युएसन हो। मैले अब यो आइडियोलोजिकल्ली कुरा गर्दा कुनै पार्टीको नभनौँ, अब हिजो पुरै अब भारत विरुद्धको राजनीतिबाट राजनीति सुरु गरेको उहाँ मात्रै होइन, हिजो भारतसँग एक खालको स्ट्यान्ड लिन्छु भन्ने राजाहरू पनि र त्योभन्दा पहिलाका शासकहरू पनि अन्त्यमा भएको के छ भन्दाखेरि भारतकै कोल्टामा परेको स्थिति छ। तपाईँ महेन्द्रकालीन भारत विरोधीको राजनीतिको कुरा गर्नुहोस्, पछि महेन्द्रको हो छविको थियो,
महेन्द्रको सुरुवात भारतसँग जुन प्रकारको विरोधी छविको थियो, उहाँले अन्तत दिल्लीसँग सम्झौतै गर्न पर्यो 65को
सम्झौतै गर्नुभयो। अनि यस्ता खतरनाक खतरनाक सन्धि पनि गएर टुङ्गाउनु भयो। इभन कालापानीको सेना बस्ने अवस्था पनि सिर्जना भयो होइन। बङ्गलादेश जस्तो उसलाई चाहिँ त्यत्रो प्रो पाकिस्तानी हुँदाहुँदै पनि बङ्गलादेशलाई सपोर्ट गर्न पर्ने बाध्यता भयो उहाँलाई।
मान्यता दिनुपर्ने बाध्यता हो।
यत्रो ठुलो शान्ति के अरे अभियान क्रिएट गर्नुभयो होइन, नेपाललाई शान्ति क्षेत्र बनाऊ भनेर, त्यो पनि त्यसै फलप भयो।
शान्ति क्षेत्र
यद्यपि त्यहाँ 100+ थिए, 16 जना जस्तो लाग्छ मलाई, उनीहरूले सपोर्ट पाइसकेका थिए।
116
र अहिले पछिल्ला दिनहरूमा हेर्नुहोस् न, 1990 पछाडिको कम्युनिस्ट आन्दोलनको कुरा गर्नुहोस् अथवा इभन नेपाली काङ्ग्रेस पनि त्यहीँ बसेर गरेको भए पनि धेरै कुराहरूमा भारतसँग असहमति राख्ने पार्टी हो। तर पनि जुन कुनै होस्, अगाडि भारतको जतिसुकै विरोध गरे पनि सरकारमा आएपछि त्यो छत्रछायामै जान चाहने चाहिँ हाम्रो एक खालको ट्रेडिसन नै भइसकेको छ।
जान चाहने कि जान बाध्य हुने?
बाध्य हुने भन्ने कुरा नि दुईटा कुरा हो। मलाई त्यो बाध्य हुने भन्ने कुरा भारतले कुन हदसम्म ट्रिट गर्छ भन्ने कुरा पनि हामीले भारतलाई बाध्य बरु हामीले पनि बनाउनलाई केही प्रोत्साहन गरे जस्तो पनि लाग्छ कि मलाई चाहिँ। जस्तै केही खालको नेसनल लेभलमा हामीले एटलिस्ट यो कुरामा चाहिँ हाम्रो नेसनल युनिटी हुने, चाहे थर्ड कन्ट्री अथवा कुनै भारत होस् अथवा चिन होस् अथवा बियोन्ड होस्, उनीहरूको छ इन्ट्रेस्ट छ नेपालमा, जुन चासो छ सुरक्षाको भनौँ न, त्यसलाई चाहिँ हामीले भित्रबाट एड्रेस गर्ने खालको एस्युरेन्स दिने कस्टमा होस् अथवा नेपालका केही की इस्युजहरू जहाँ उनीहरूले सबैभन्दा बढी चासो राख्छन् र जसका कारणले स्टेबिलिटी हुनै पाइरहेको छैन, त्योमा चाहिँ हामी मेजर पार्टिजहरूको चाहिँ एक खालको कन्सेन्सस गराउने, जोसुकै सरकारमा होस् यो कुरामा अपोजिसनमै हुँदा पनि हुनु परे पनि सरकारलाई यो कस्टमा चाहिँ सपोर्ट गर्ने भन्ने खालको कन्सेन्सस हामी किन गर्न सक्दैनौँ? हामी जोसुकै हौँ, हिजो ओलीजीकै पनि राष्ट्रवादीको कुरा गर्दा पनि
तपाईँको भनाइ चाहिँ भारतले त आफ्नो एउटा प्रभुत्व, या हामीले हेजमनीको कुरा गऱ्यौँ, या ऊ आज जसरी विश्वको चाहिँ आर्थिक र राजनीतिक रूपमा शक्ति हुने अभियानमा छ, उसले चाहने स्वाभाविक भयो, तर त्योभन्दा बढी हामी आफै पोल्टामा गइदियौँ।
होइन, भारतको स्वाभाविकताको हिसाबमा गर्दा पनि ऊ पनि प्र्याक्टिकल हुन सकेका छैन। किन भन्दा मैले तपाईँलाई आफ्नो बनाएर आफ्नो प्रभावमा राख्न चाहन्छु भने चाहिँ मैले सफ्टली ट्रिट गर्दा नै तपाईँ मेरो आफ्नो हुनुहुन्छ, मैले इम्पोज गर्दा तपाईँ आफ्नो हुँदैन।
भारतले तपाईँलाई रुडली ट्रिट गरेको छ, नेपाललाई रुडली ट्रिट गरेको छ भारतले?
रुडली नेपाल तपाईँको अस्तिको त्यो नाकाबन्दीलाई हामीले कसरी एक्सप्लेन गर्ने त, त्योभन्दा पहिलाका नाकाबन्दीहरूलाई कसरी एक्सप्लेन गर्ने त, त्यस्ता कुराहरू त भइरहेछन् नि त। त्यो कस्टमा भनेको र अरू देशहरूको पनि एक्सपिरियन्स भारतसँग राम्रो छैन, सम्बन्ध पनि धेरै राम्रो छैन, त्यो कस्टमा भारतको पनि विकनेस देखिन्छ। तर भारतको विकनेसको बारेमा हामीले चिन्ता गर्नु पर्दैन, हामी आफ्नो विकनेसको बारेमा चिन्ता गरौँ। र हाम्रो आफ्नो विकनेसको जब हामी कुरा गर्छौँ त्यो कुरामा चाहिँ के हो भन्दाखेरि हामी जतिसुकै बाहिर कुरा गरौँ, हामी आफ्नो कुरा गएर त्यहाँ गएर अनुमति लिएर आएर यहाँ डिसिजन गर्ने त हो नि त। हिजो ओलीजीले भन्नुभयो राष्ट्र आफूले खुब स्ट्यान्ड लिएको कुरा गर्नुभयो, तर हामीले चार चार पटक हाम्रो परराष्ट्र मन्त्रीलाई पठाएको त हो नि त। केही पोइन्ट्सहरू केही हो अगाडि नै प्रदीप गेवाली र बास्कोटाजी गएको त हो नि त।
प्रधानमन्त्री हुनुभन्दा अगाडि नै प्रदीप गेवालीलाई चाहिँ उहाँले विशेष दूतकै रूपमा पठाउनु भयो नि,
तर त्यस पछाडि पनि हाम्रा परराष्ट्र मन्त्रीले गएर केही पोइन्टहरूमा छलफल गरेको त हो नि त।
चार बुँदै बुझाउनु भएको थियो।
चार बुँदै बुझाएको भन्ने छ, यद्यपि उहाँले बुँदा बुझाएको होइन, इस्युमा छलफल गरे हो भन्ने कुरासम्म सहमत गर्नुभयो।
होइन, हामी कति सत्य र कति झुट बोल्छौँ राजनीतिमा, त्यो फरक पाटो होला।
भनेपछि चाहिँ हामीलाई हेरौँ न त, हामी अरूलाई किन गाली गर्ने? मैले भने भारतको नेचरको कुरा, शक्तिको कुरा, त्यसको इन्फ्लुएन्स गर्ने चाहनाको कुरा र उसले आफूलाई शक्तिमा भइराख्न, अरू इन्फ्लुएन्स बढाउन, भएको इन्फ्लुएन्सलाई यथावत राख्न, त्यो त उसले त सक्ने कुरा गर्छ। हिजो हामी नेपाल नै भारत भएको भए पनि मलाई लाग्छ रियलिस्टिक अप्रोचबाट एनालिसिस गर्ने हो भने हामीले पनि सायद त्यही गर्थ्यौँ। र त्यो कन्टेस्टमा जो हामीलाई गरिरहेछ अथवा अरूलाई गरिरहेछ हामी, तर हामीले गर्ने कुरा के हो भन्दाखेरि यो होइन, हामीले भारतलाई गाली गर्ने भन्दा पनि भारतलाई तिमीहरूको चासोमा हामी संवेदनशील छौँ, तर हाम्रो कुरामा, आन्तरिक कुरामा हामीलाई मिलाउन देऊ बाबा।
जो भारत हामीलाई आज गरिरहेछ,
जस्तै यो जुन भारतको र अहिलेको यो तराईको कुरा आइरहेछ नि, तराईको कुरा आन्तरिक कुरा तिमी इन्टर गर्नाले नै हामीलाई अप्ठ्यारो परेको छ भन्ने हिम्मत किन नगर्ने?
होइन आन्तरिक कुरा हो भनेर ऊ चुप लागेर बस्दैन भन्ने कुरा त पछिल्लो पटक बलुचिस्तानका विषयमा चाहिँ नरेन्द्र मोदीले दिएको अभिव्यक्तिले पनि थाहा हुन्छ नि। आफ्नो छिमेकका कुनै मुलुकको विषयमा
हामीले कन्सेन्सस गऱ्यौँ भने भारतले गर्न नै के सक्छ र? किन भन्दा हिजो हामीले हेरौँ न, हाम्रो आन्दोलन 2006 को आन्दोलनमा भारतले त टु पिलर सिस्टमकै कुरा गरेको थियो त, हामीले मान्यौँ र अब भारतले मानेनौ त भारतले फेरि गर्यो के?
उसको विशेष दूत नै करण सिंह नेपालमै आउनु भएको थियो।
केही गर्यो र? जब यहाँ एकदमै नेसनल लेभलको राम्रो कन्सेन्सस हुन्छ र पपुलर सपोर्ट गेन हुन्छ, त्यहाँनिर भारत मात्रै होइन, अमेरिका अथवा कुनै पनि ठुलो शक्तिले पनि यहाँ केही गर्छ भन्ने मलाई लाग्दैन।
ठिक छ।
संविधान घोषणा नै हेरे भइगयो नि।
संविधान घोषणा।
भारतको दीपकजी खास गरी परराष्ट्र नीति कसले चलाउँछ, भारतमा को डोमिनेन्ट हो भन्ने प्रश्न पनि बारम्बार उठ्छ नि।
होइन, भारतको परराष्ट्र नीतिको बारेमा स्पष्ट छ, फाइनल डिसिजन लिने प्राइम मिनिस्टर, त्यसभन्दा मुनि चाहिँ मिनिस्टर फर एक्सटर्नल एफेयर्स नै हो होइन, सुषमा स्वराज हुनुहुन्छ। त्यसबाहेक हो त्यही, त्यसको लागि उहाँहरूको आफ्नो मेकानिजम छ, यहाँ एम्बेसी छ, एम्बेसडर, त्यसबाहेक होइन सुरक्षा निकायदेखि लिएर अब आर्मीदेखि लिएर होइन, किनकि हाम्रो ब्रिटिस पालादेखि नै हामी इन्डियन गोर्खाहरू रिक्रुट भइरहेछ, त्यो एउटा डिफेन्स कम्युनिटी छ होइन, स्ट्राटेजिक कम्युनिटी जसलाई आफूले भन्छ।
उहाँहरू कसबाट इन्फ्लुएन्स हुनुहुन्छ भन्ने कुरा।
त्यसो मिडिया छ अहिले त होइन, अपोजिसन पार्टी छ, यी सबै पार्टीको कम्पोनेन्ट नै त्यहाँ काम गरिरहेको हुन्छन्। तर प्रमुख कुरा चाहिँ फेरि पनि गएर लास्टमा एक्जिक्युटिभ हेडमा नै जान्छ। प्राइम मिनिस्टरको माइन्डसेट के हो?
हिजो दुई कार्यकालको डाक्टर मनमोहन सिंहको नेपालप्रतिको हेर्ने दृष्टिकोण युपिए गठबन्धनको र आज एनडिए गठबन्धन अथवा चाहिँ तपाईँ बीजेपीको, उहाँहरूको परराष्ट्र नीति या उहाँले नेपाललाई हेर्ने दृष्टिकोणमा कति परिवर्तन छ?
अब व्यापक रूपमा परिवर्तन भन्नका लागि त एउटा त मधेसको एजेन्डालाई जसरी मोर पुस गरेर ल्याउन खोज्यो त्यसले पनि देखाउँछ। तर त्यति बेला अघि पनि हामीले प्रसङ्ग जोड्दै थियौँ, यदि दलहरू युनाइट भएर एउटा कन्सेन्ससमा पुग्यो भने त घोषणा हुँदो रहेछ। त्यस्तै दुईटाको बिचको भएको समझदारीलाई त्यति बेला सुशील कोइरालाजीले मानिदिएको भए त्यो पनि टुट्थेन होला होइन। त्यसपछि पछि भनेको एकछिनको भन्नका लागि कङ्ग्रेस अपोजिसनमा बसेको थियो, तर संविधान संशोधनमा क्रिटिकली ऊ सहमतिमा आउन सक्थ्यो किनकि घोषणा गरेको थियो। पुष्पकमल दाहालसित गरेको सहमतिलाई केपी ओलीले मान्नु भएन। आखिर यिनका जेन्टलम्यान एग्रिमेन्ट त यस्तै यस्तै हुँदो रहेछन्। त्यहाँदेखि भारतको नीतिको कुरा गर्ने हो भने मलाई लाग्छ एकदम एग्रेसिभली नयाँ ढङ्गले जान्छु भन्ने चाहनाका साथ मोदी आएकै हुन्। उनलाई एउटा खालको अब घमण्ड पनि भयो नै, किनकि उनी जुन मेजोरिटीको साथ जसरी मुख्यमन्त्रीबाट सोझै केन्द्रमा कुनै पनि सरकार सञ्चालनको कुनै भूमिका नभएको व्यक्तिको रूपमा जसरी आयो भने जुन मेजोरिटीका साथ, त्यस कारण उनलाई लाग्यो कि अब त सबै नयाँ ढङ्गले जानुपर्छ भनेर ब्याक अफ the mind कहीँ न कहीँ राइट विङ मेन्टालिटीको र एउटा फन्डामेन्टलिस्ट विचारको मान्छे भएकोले नेपालको पोलिटिक्समा चाहिँ दक्षिणपन्थी शक्तिहरूलाई चाहिँ अलिकति खेलाउन चलाउन र त्यसलाई बलियो बनाउन सकिन्छ कि भन्ने उहाँलाई ब्याकिङ गर्ने आरएसएस बीजेपी होल पार्टी अझै पनि त्यो मेन्टालिटीको साथ नेपालको पोलिटिक्समा भोलिका दिनमा पनि इन्टरभेन गरिरहन्छ। हेर्नुहोस्, हिजो लेफ्ट भयो होइन, किनकि इन्डियामा पनि एक खालको लेफ्ट एक्सट्रिमिजम मनमोहनको बेलामा चाहिँ इन्टरनल थ्रेटको पहिलो सूचीमा राखेको थिए होइन, त्यो अहिले छैन।
देखियो
त्यहाँदेखि यो त चेन्ज भइरहने कुरा हो। तर सम्बन्ध सुधारका लागि होइन उतार चढावमा जस्तो कमल थापा जानुभयो भन्ने कुरा भयो भने त्यो त विभिन्न बेलामा अब स्वाभाविक रूपमा डिले नगरिकन मान्छे उताबाट पनि नआउने यताबाट नजाने त कहीँ पनि हुँदैन होइन। तपाईँको जस्तो पुतिन र ओबामाको रिलेसन क्रिमियाको इस्युपछि कति लोमा गएको थियो त, तर अहिले त जोइन्टली पिस एग्रिमेन्टमा पुग्यो त सिरियाको इस्युमा त, भनेपछि त्यो त जान्छ नि। हेर्नुहोस्, अनि जोन केरीले कतिचोटि भिजिट गरे हो।
उहाँहरू त इस्यु बेस्ड रिलेसन गर्नुहुन्छ नि। तपाईँ सी जिनपिङ र ओबामाको सम्बन्ध, चीन र अमेरिकाको सम्बन्ध जति शत्रुतापूर्ण भए पनि व्यापारिक विषयमा त उनीहरू एकै ठाउँमा उभिन्छन् नि,
अफकोर्स अब यो त छन् थुप्रो इन्डिया र चिनकै छ नि। तपाईँको 80 बिलियन प्लस अमेरिकन डलरको जुन डलरको ट्रेड छ दुईवटा देशको बिचमा, त्यसले गर्दा कि चिनको सीमामा ITB Indo Tibet border police राख्यो, अरुणाचल जेनरललाई भिसा दिएन भन्ने कुरामा मात्रै कहिले उनीहरू अड्केर बसेको छ र जोइन्ट मिलिट्री ट्रेनिङहरू गरिरहेछ आफ्नो मात्रै।
कारोबार छ। ठिक छ, हामी यो संवादलाई जारी राखौँ। आज हामी एभेन्युज दिल्ली खबर एक्सप्रेसको यो विशेष संवादको श्रृङ्खलामा छौँ। हामीसँग खास गरी अन्तर्राष्ट्रिय सम्बन्धका दुई अध्येता डाक्टर दीपक प्रकाश भट्ट र इन्द्रा अधिकारी हुनुहुन्छ। यो संवाद जारी छ, हामीसँग रहनुहोला।
सद्भाव सम्बन्धको समीक्षा र सम्झौताको सिंहावलोकनमा अघोषित परम्पराको निरन्तरता, प्रधानमन्त्रीको दक्षिण दौड। एभिन्युज दिल्ली खबर एक्सप्रेस। मुख्य प्रायोजक कन्साई नेपाल पेन्ट्स प्राली, शालिमार सिमेन्ट,